ल, हेटौँडामा कुनै के इन्सिडेन्ट भएको छ त केटीहरूसँग, फ्यानसँग?
त्यही झगडाको कुरा त हो नि दाइ। पहिला केटा केटा के, पहिला केटी केटी परेको, फोटो खिच्न आएको खास दाइ, होइन? ठ्याक्क पर्फर्म एउटा दुइटा गीत गायो, गीत गाएर अनि रेस्ट, अर्को त्यो डिजे हान्दै थियो, रेस्ट गर्न आयो, अनि ठ्याक्क बियर खाँदै थियो बारमा। अनि ए बिग फ्यान भनेर आयो फोटो खिच्नलाई। यता एकजना केटीले हात समाइहाल्यो च्याप्प यसरी है। अनि फोटो खिच्न लगाएको, अर्को केटा आउँछ, यताबाट हात समाउँछ, मलाई तानिरहेको त्यहाँ दुईजनाले। अनि पछि होइन, बिस्तारै खिच्दा हुन्छ, जो जो खिच्दा पनि हुन्छ होइन। त्यो केटीले नि दुईजना विवाद भयो क्या, पहिला म खिच्छु, पहिला म खिच्छु, पहिला म खिच्छु, दुईजना तानातान क्या। अनि बिस्तारै खिच्दा हुन्छ नि भनेर भन्दा उनीहरूले एकअर्कालाई पुस गर्दा गर्दा डुङ डुङ हानाहान भयो। अनि हानाहान भएपछि त्यो केटीहरूको चाहिँ दुईजना केटा बोयफ्रेन्डहरू आयो। बोयफ्रेन्ड आयो, अनि त्यसपछि घारघोर भएको दाइ। पहिला केटी केटी भयो, केटी केटीको हुन साथ उनीहरूको अनि केटा केटाहरू आयो, केटीको केटाहरू आयो, अनि तिनीहरूको झगडा पर्ने साथ अनि दाङडुङ भारभुर भइहाल्यो। मलाई त्यहाँबाट लगिहाल्यो, पछाडि लगिहाल्यो ब्याक स्टेज। अनि त्यसपछि पुलिस आयो। पुलिस फर्स्ट एक भ्यान आएको, एक भ्यान आउने बित्तिकै मैले अघि भनेन, गोलमाल जस्तै आउनै भएको थियो। पुलिसहरूलाई नै हानिदिइसकेपछि चाहिँ तपाईँको अर्को दुइटा भ्यान बोलाउनु पर्ने भएको, खतरा। अनि मलाई त त्यहाँ ब्याक स्टेज लगिहाल्यो। ब्याक स्टेजबाट फेरि त्यस्तो तिनवटा भ्यान आउनु परेपछि डामाडोलै भयो दाइ। अनि त्यसपछि मलाई लगिहाल्यो, होटेल बुक गरेको थियो, होटेलमा लगिहाल्यो।
यस्तो हो नि, जब बवाल हुन्छ नि प्रोग्राममा, त्यसपछि आर्टिस्टलाई नि बोलाउनु खोज्दैन क्या अर्गनाइजरले क्या।
हजुर। हजुर हजुर।
अनि यो चाहिँ फ्यानहरूले यसो बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई
चाहिँ। ए, हो र? त्यस्तो हुन्छ दाइ?
धेरैचोटि हुन्छ।
ए।
ए, बोलायो भने लफडा हुन्छ भनेर।
हजुर हजुर।
हुन्छ। अनि कतिवटा, किनकि कतिवटा ठाउँ भनेको चाहिँ नयाँ ठाउँ हुन्छ नि त।
हजुर।
अनि त्यो नयाँ ठाउँमा म किन अनि प्रोग्राम गराउने, सब धेरै चिज हुन्छ यस्तो। त्यही भएर
रिस्क हुन्छ नि फेरि, अर्गनाइजरको पैसै जान्छ त्यहाँ।
पैसा सबै चिज जान्छ। पैसा मात्र जाँदैन, सबै चिज जान्छ।
इज्जत जान्छ, रेपुटेसन सबै होइन, दुनियाँले भोलिको दिनमा गाह्रो पर्छ उसलाई नि। तोडफोड होला अरे, होइन दाइ?
हो नि, धेरै धेरै चिज हुन्छ। त्यही भएर चाहिँ फ्यानहरूलाई चाहिँ म त्यही भन्छु कि झगडा चाहिँ यसो नगरिदिँदा हुन्छ।
हजुर।
नगरिदियो भने धेरै राम्रो।
हजुर हजुर।
होइन, त्यो धेरै रमाइलो गर्नु
हामी त अनि त्यो सोमा जाने भनेको नै रमाइलो गर्नलाई हो नि त।
एक्ज्याक्टली।
होइन, रमाइलो गर्नलाई हो। हो, तर मैले हो धेरै आर्टिस्टहरूको कन्सर्टमा चाहिँ झगडा परेको देखेको छु दाइ।
धेरै आर्टिस्टको कन्सर्टमा झगडै परे भएर धेरै आर्टिस्ट धेरै ठाउँमा नगएको छ क्या।
हजुर हजुर। बोर हुन्छ नि दाइ, हो।
अनि के छ अबको, मेलोडी मात्र गाउने कि?
होइन दाइ, ऱ्याप पनि छ। अब ऱ्याप पनि गरिरहेको छु मैले।
हो?
हजुर।
कुन चाहिँ गीत आउँदैछ?
मेरो धेरै गीत रेकर्ड भइसक्यो। मैले बिस्तारै रिलिज गरेर आउँदै, हल्का हल्का टाइम लिएर। गर्ल्स ब्ल्याक भन्ने छ, अघि भनिहालेँ। त्यसपछि अघोरी भन्ने छ दाइ, सबभन्दा डेन्जर। त्यो म आफूले आफूलाई, त्यसमा त पुरै संस्कृत, अघोरीको बारेमा मात्र भनिदिएको छु मैले। अघोरीको रिलेटेड संस्कृतमा छ त्यो सबै। अनि अघोरी भन्ने छ, बिट पनि त्यस्तै भयानक। अघोरी भन्ने छ। अनि एउटा मलाई माफ गरिदेऊ भन्ने छ, त्यो चाहिँ ऱ्याप पनि हो, मेलोडी पनि हो। अनि त्यसपछि यादमा डुबेर, त्यो चाहिँ फुल्ली मेलोडी, आरएनबी। हाम्रो बिएड हाम्रो दाइहरूको जस्तो छ, त्यस्तै त्यस्तै कमर्सियल टाइपको छ। धेरै गीत छ दाइ मेरो अहिले रेकर्डेड। मेरो अहिले पेन्डिङ सङ, मैले रिलिज मात्र नगरेको गीतहरू मसँग छ 12-13 वटा। हेलो, नमस्ते। मेरो नाम चाहिँ सेडी पोपट है। तपाईँहरू हेर्दै हुनुहुन्छ सरकारसँग शनिबार जोस।